मैले सोचेको कल्पना गरेको भन्दा बढी। एक त प्रिमियरमा हेर्दाखेरि फुल प्याकेज फिल्म हेरेपछि एउटा जुन हुन्छ नि त्यो रियाक्सन छ छँदै थियो, त्यो बोकेरै घर गएको थिएँ। अनि अर्को दिन अहिले फेरि दोस्रोचोटि हेर्दाखेरि चाहिँ अर्कै तरिकाले हेर्न मन लाग्यो क्या। अझै कति धेरै कुराहरू छुटेको रहेछ सुरुमा हेर्नलाई, त्यो चाहिँ अहिले हेर्दैछु। अनि यो त मैले पहिला पनि भनेको कुरा हो, साथी यो टिम र हामीले निकालेको यो प्रोडक्ट, हामीले निकालेको खेललाई यस्तो मायाले हामीले निकालेका रहेछौँ होइन त्यो। अनि प्लस अडियन्सहरू यस्तो सिरियसली इन्भेस्टेड भएर हेर्दै हुनुहुन्छ क्या। जस्तै नर्मली म आफै पनि हरर हेर्दाखेरि मेरो डिफेन्स मेकानिजम के हुन्छ भने म हाँसिदिन्छु, किनभने मलाई डर लागेको त भन्दिनँ नि त, म के बनाएको भन्छु होला। तर आज I was expecting हाम्रो म जस्तै तर्सेर डराउने सिनहरूमा चाहिँ मसँगै अरू पनि हाँसेको भनेको म एक्लै हाँसिरहेको छु, सिरियस अडियन्समा रहेछु है म भन्ने चाहिँ भएको थियो मलाई चाहिँ। अनि त्यो बाहेक अब यसरी आएर कुरा गर्दा, इन्टरेक्सन गर्दाखेरि जुन थिएटरमा गर्दै आएको इन्टरेक्सन आज हल बाहिर पनि भइरहेको छ भने चाहिँ म कति लकी रहेछु त, मेरो फर्स्ट फिल्ममै मैले त्यो पाएँ भन्ने म त एकदम खुसी छु। म त रोइदिन पनि सक्छु, एकदम खुसीको आँसुहरू चाहिँ
अहिले रोइदिनुहोस् होला। ओके, तपाईँलाई अब फिल्ममा त दर्शकहरूले हेर्नुभयो होइन, बाहिर आइसकेपछि तपाईँलाई चिन्नुभएको भएन, अब के हुँदो रहेछ?
नरुम होला। हजुर
पहिलो फिल्ममा त दर्शकहरूले अर्को खालको हुँदो रहेछ।
त्यही त। I think मैले अहिले चस्मा खोल्नुको कारण पनि अलिकति थोरै मै हो भन्नलाई हो, तर चस्मा लाउँदाखेरि त्यति चिन्नुहुन्न र मलाई खुसी लाग्छ, किनभने मान्छेले हलबाट बाहिर निस्किँदा पात्र सम्झिनुहुन्छ मान्छेभन्दा पनि। मान्छे त पछि म बिस्तारै अरू कामहरू गर्दै गराउँछु, अहिले पात्र उहाँहरूले घर लिएर जानु भने मेरो लागि अहिलेको डेब्युट कलाकारहरूलाई त्यो ठुलो उपलब्धि हुनेवाला छ।
ओके, म यता हिमाची भट्टराई आएँ होइन, पहिला नायिकासँगै कुरा गरौँ, डिरेक्टरको तर्फबाट। तपाईँको त दोस्रो फिल्म होइन, होस्टेलको सफलतापछि फेरि अब खेल
51 दिन भयो।
होस्टेलको अब 51 भयो, पछि त पार्टी नै छ क्या।
पछि पार्टी छ यिनीहरूलाई।
पार्टी बोलाएको छ
मैले इन्भिटेसन पाएँ भने म पाउँछु।
होइन?
छ दाइ, यिनीहरूलाई इन्भिटेसन छ।
पक्कै पनि कस्तो पाउनुभयो तपाईँले चाहिँ अब दर्शकहरूबाट?
खेल मैले चाहिँ लाइक सोचेको भन्दा राम्रो रिभ्यू पाइरहेको छु। अडियन्सहरूले मैले सोचेको थिएन, किनकि माइथोलोजिकल थ्रिलर या त सस्पेन्स थ्रिलर मुभीहरू चाहिँ नेपालमा सस्पेन्स थ्रिलर धेरै बनाएको छ, तर माइथोलोजिकल थ्रिलर चाहिँ पहिलो पटक नै हो। यो कारणले गर्दा चाहिँ मलाई डर लागिरहेको थियो अडियन्सले कसरी लिनुहुन्छ, त्योसम्म सोच्न सक्नुहुन्छ कि नै, त्यो गहिराइमा सक्नुहुन्छ कि नै भन्ने फिल भइरहेको थियो। तर अडियन्सहरू धेरै नै वाइज हुनुहुँदो रहेछ भन्ने पनि फिल भयो। अहिलेको जेनेरेसनहरू एकदम नयाँ कुराहरू अनि इन्टरेक्सन गर्नको लागि चाहिँ एकदम अगाडि हुनुहुँदो रहेछ, यो कुरा फिल भयो। एकदम खुसी लागिरहेको छ लाइक।
तपाईँ त पहिलो फिल्ममा पनि तपाईँ कलेजकै त्यही थियो, एउटा फिल्मको कथा होइन, कलेजकै, त्यसमा अनि कलेजकै छ, दुइटै फिल्म लगातार त्यस्तै भयो तपाईँलाई।
खै यो।